प्रणामीआर्युबेदिक साबुन बनाउनका लागि धेरै ठाउँबाट सुन्दर साथहरूको माग भइसकेपछि हामीहरूले चाहिँ यो निमको पात अनि मजाले टिपेर यसरी आफ्नै हातले मजाले पखालेर यसलाई पखाल्नुपर्छ, धुलोहरू हुन्छ, अनि पखालेर यहाँ राख्दैछौँ। अब यसलाई चाहिँ साबुन बनाउने प्रोसेसमा जान्छ। म पुरा भिडियो ब्लग प्रणामीआयुर्वेदिक साबुन कसरी बन्छ हजुरहरूलाई देखाउने छु, कसरी हजुरहरू माझमा आइपुग्छ भनेर। अब घिउकुमारीलाई चाहिँ पखालेर मजाले सफा गरेर अब घिउकुमारीलाई पनि साबुनमा राख्छौँ। अनि प्रायः चाहिँ धेरैजनाले के गर्नुहुन्छ भने घिउकुमारीलाई सिधै टिपेर टिप्ने बित्तिकै मुखमा लगाउनुहुन्छ, त्यस्तो गर्नु हुँदैन। त्यसबाट आउने जुन पहेँलो त्यो पानी हुन्छ चोप जस्तो, त्यसलाई चाहिँ पूर्ण रूपमा त्यो बग्न छोडेपछि मात्र पानीमा डुबाएर राख्ने 2-3 घन्टा, अनि बग्न छोडेपछि मात्र घिउकुमारीलाई युज गर्नुपर्ने हुन्छ। अब हामी यसलाई मजाले धोएर सफा गरेर अनि 1-2 घन्टाका लागि पानीमा डुब्न राखिदिन्छौँ। त्यसपछि त्योबाट रातो चोप जति पानीमा आइसकेर सफा भइसकेपछि मात्र साबुनमा यसको प्रयोग गर्नेछौँ। हामीले यता निम पखालेर राखिसकेका छौँ। अब यता चाहिँ यो गन्धेझार जुन हाम्रो खेतबारीमा पाइन्छ, यो गन्धेझार पखाल्दैछौँ। यसको प्रयोग त हजुरहरूलाई थाहै होला धेरैजनालाई। यो चाहिँ पहिला पहिला हाम्रो बुवा आमाहरूले खेतमा काम गर्दाखेरि घाउ चोट लाग्दा, रगत बग्दा अनि चिलाउँदा, एलर्जीहरू हुँदाखेरि चाहिँ यसको रस निकालेर, मिचेर रस निकालेर प्रयोग गर्ने गर्नुहुन्थ्यो। यसलाई मैले साबुनमा पनि प्रयोग गर्ने गरेको छु, यसको औषधीय गुणहरू धेरै भएको कारणले गर्दा। हजुरहरूले देख्न सक्नुहुनेछ यो चाहिँ तुलसीको पात। हामीले तुलसीको पातलाई पनि अब राम्ररी सफा गर्न जाँदैछौँ। हामीले धेरै मात्रामा साबुन बनाउने भएको भएर अहिले हामीले धेरै धेरै जडीबुटीहरू पखाल्दैछौँ, यसको पेस्ट बनाएर अनि हामीले साबुन बनाउनेछौँ। हजुरहरूले अगाडिको प्रोसेसलाई पनि हेर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ धेरै मात्रामा साबुन बनाउन पर्दाखेरि मैले चाहिँ निमको रस चाहिँ धेरै मात्रामा यसरी बनाएर डिब्बामा यसरी स्टोर गरेर राख्छु। यो चाहिँ एक हप्तासम्म बिग्रिँदैन। अनि यसरी साबुन बनाएर अनि साबुन बनाउनको लागि यसरी रसहरू बनाएर डिब्बाहरूमा अलग अलग रसहरू राख्ने गरेको छु। यो निम अनि यसमा तुलसी अनि त्यहाँबाट पिपल, गन्धे, पाती सबै यो चाहिँ मिक्स छ। अनि यसमा निम मात्र अलग छ। अनि यो चाहिँ सुन्तलाको बोक्राको, अनि यो चाहिँ गन्धे झारको, एलर्जी गन्धे झार र सिमीको पातको। अघि मैले देखाएका जडीबुटीका रसहरू हालेर साबुन यसरी तयार बन्दछ। हजुरहरूले देख्न सक्नुहुनेछ। यो साबुन पूर्ण रूपमा शुद्ध शाकाहारी र जडीबुटीयुक्त औषधियुक्त साबुन हो। हजुरहरू पनि यसलाई प्रयोग गर्न चाहनुहुन्छ भने प्रणामीआयुर्वेद साबुनको फेसबुक पेजमा गएर हामीलाई म्यासेज गर्न सक्नुहुनेछ र वाट्सएपमा पनि हजुरले म्यासेज गर्न सक्नुहुनेछ है त। प्रणामजी।